उहिले यहाँ घनघोर जङ्गल थियो र अहिले पनि जङ्गल छ, तपाईहरुले देख्न सक्नुहुन्छ। ठुलो कटुस घारी, यो पोखरीदेखि माथिबाट बाटो सडक लगेको छ र यो पोखरीमा पहिले आवत जावत गर्ने मान्छेहरू चाहिँ यो ठाउँमा चाहिँ यहाँ निकै ठुलो दुर्घटनाहरू हुने गर्थ्यो रे, होइन हुन्थ्यो। यहाँ चाहिँ तपाईको तराई झर्दाखेरि, धरान भोजपुर झर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ एकदम डाका फटा चोरहरू लागेर चाहिँ यहाँ पैदल यात्रीहरूलाई चाहिँ दुःख दिने, ज्यान समेत मारेर चाहिँ यो पोखरीमा फालिदिने भन्ने कुरोहरू हामीले सानोमा पनि सुनेको थियौँ। र यहाँ अहिले कति मान्छेहरूले पनि त्यही कुरा भन्नुहुन्छ। र यो घनघोर जङ्गल छ, तपाईहरुले देख्न सक्नुहुन्छ र यसलाई पात्लेपानी भनिन्छ। र पछि त्यही डाकाहरू चाहिँ लागेर चाहिँ पैदल यात्रुहरूलाई धेरै लुटेको हुनाले चाहिँ यो बयाङमा चाहिँ प्रहरी चौकी स्थापना भएको छ। र त्यो प्रहरी चौकी स्थापना भएदेखि चाहिँ यो क्रम चाहिँ लुट्ने क्रम चाहिँ हराएको, त्यसपछि चाहिँ त्यो चाहिँ अलिकति केही घटेको भन्ने कुरोहरू पनि सुन्नमा पाइन्छ। र यो पैदल हिँड्ने बाटो यही हो। तपाईहरुले कति यस विषयमा पनि जानकार हुनुहुन्छ, कति तपाईहरुले सुन्नु पनि भएको छ यो पात्लेपानी को विषयमा।
तिन।
खान त खाएँ।
म स्कुल।
स्कुल खाँदा देम त परे तली आट्ना ए ल है।
म 8मा। हजुर, हुन्छ।
र यहाँ यो पोखरीबारे थोडा यहाँ म हाम्रो दीपक भाइसँग जानकारी लिन्छु र मैले पनि केही यस विषयमा सुन्नु चाहिँ सुनेको थिएँ र अझै मभन्दा चाहिँ यहाँ हाम्रो भाइलाई चाहिँ म सोध्छु। भाइ, यो पात्लेपानी पोखरीको एउटा केही कुरो छ, मिथकहरू छ होइन, यो प्रायः हामीले सानोमा सुनिन्थ्यो, यो थोरै यस विषयमा तपाईँले यसो भनिदिनुहोस् न।
दाजु यो चाहिँ धन्यवाद। पहिला चाहिँ यो कोसी बन्नको लागि चाहिँ यो एउटा मुहान बनेको भनेर चाहिँ मैले मिथक सुने हो। यो कतिसम्म सत्य हो होइन, मैले पनि सुनेको कुरा। र यो चाहिँ तपाईँको यो पोखरी कोसी बन्नको लागि पोखरी हुनु लाग्दाखेरि चाहिँ ठ्याक्कै कलियुग आयो र तपाईँको यहीँ जाम भयो भन्छ होइन। र तपाईँको यसको मुहान चाहिँ यतातिर निकास चाहिँ उत्तरतिर जान्छ र त्यो चाहिँ उत्तरतिरबाट चाहिँ बग्ने बगेर जाने भन्ने सुनेको हो। र तपाईँको त्यहाँ पहिला एउटा डेन्जर, एउटा खतरनाक बाटो थियो, जहाँ अघि दाइले पनि भन्नुभयो जहाँ धेरै मान्छेहरूले अकालमा चाहिँ आफ्नो मृत्युवरण गर्नुभयो। त्यो बाटो चाहिँ मैले पनि पहिला बाल्यकालमा हिँडेको थिएँ। त्यो बाटो चाहिँ एकदम पेरङ्गो जस्तै थियो। त्यो तपाईँको त्यो बाटोमा गइसकेपछि त्यो मान्छे यतातिर पनि निस्किन नसक्ने, यतातिर पनि निस्किन नसक्ने र दुईपट्टिबाट छेकिसकेपछि यहाँ धेरै मान्छेहरूको चाहिँ धनमाल र ज्यान समेत लुटपाट भएको भन्ने घटना सुनिन्थ्यो। र त्यो पहिलाको त्यो बाटोको अवस्था प्रकृति हेर्दाखेरि मलाई त्यो होला पनि जस्तो लाग्छ। र पछि चाहिँ तपाईँको बाटो चाहिँ माथि सडकदेखि चाहिँ माथितिर कट्यो र त्यो बाटो भत्किएको छ। र त्यसकै निवारणको लागि चाहिँ 2032 सालमा यहाँ प्रहरी चौकी स्थापना भएको हो। त्योभन्दा अगाडि चाहिँ प्रहरी चौकी चाहिँ यता घोडेटारतिर थियो भन्ने चाहिँ मैले सुनेको। त्यसलाई चाहिँ तपाईँको तानेर 2032 सालमा चाहिँ यहाँ स्थापना भइसकेपछि चाहिँ यहाँको त्यो घटनाहरू चाहिँ धेरै नै न्यूनीकरण भएको छ र अहिले त्यस्तो हामीले घटना सुन्न पाएको छैन।
यो तपाईँको यो पोखरी सुक्छ कि चैत वैशाखमा यत्तिकै हुन्छ कि के हुन्छ?
यो पोखरी सुक्दैन। यो पोखरीको संरचना पहिला अर्कै खालको थियो, जस्तै आहाल हुन्छ नि एउटा आहाल टाइपको थियो। यो पछाडि चाहिँ तपाईँको यो ओडाले चाहिँ डोजर लगाएर झन् यसलाई राम्रो बनाउने भनेर चाहिँ सिलसिलामा चाहिँ यो आकार बनेको हो। पहिलाको पुरानो आकार चाहिँ यसको अर्कै खालको छ।
यो गल्ती गरेछ डोजर हाल्नु नहुने होइन
यो हाल्न चाहिँ हुने नहुने अब त्यस बेला अब खास वास्तवमा अब प्राकृतिक ठाउँहरूमा हतपत डोजर हाल्नुहुन्न भन्ने हाम्रो चाहिँ मान्यता हो। र तपाईँको यो चाहिँ तपाईँको दोस्रो स्वरूप हो। यो पोखरीको स्वरूप चाहिँ पहिला अर्कै खालको थियो, जुन चाहिँ प्राकृतिक रूपमा एउटा हामीले सम्झौँ एउटा आहाल जस्तो थियो।
भनेपछि यो यसलाई चाहिँ अलिकति संरक्षण गर्नको लागि वडाले केही गरेको छ कि छैन? यो आमचोक गाउँपालिकाभित्र पर्छ होइन?
आमचोक गाउँपालिकाको वडा नम्बर 6 बयाङभित्र पर्छ। र तपाईँको त्यही संरक्षण गर्नुपर्छ भनेर चाहिँ यो झन् ठुलो बनाएको हो। त्यसपछि अहिले यस्तो बारहरू थिएन, यो बारहरू चाहिँ अब संरक्षणको लागि यहाँ मान्छेहरू नपरोस् भनेर यहाँ विद्यार्थीहरू अहिले धेरै हिँडिरहनु भएको छ, विद्यार्थीहरू यहाँभित्र नपरोस् भनेर चाहिँ लगाइएको हो। र यसको अर्को
यसो कुनै योजना छ भविष्यमा?
त्यस्तो अहिले भविष्यमा त्यस्तो कुनै योजना छ भन्ने चाहिँ मलाई अहिलेसम्म जानकारी आएको छैन।
ए ल, धन्यवाद तपाईँलाई है। सुनिहाल्नुभयो यो पोखरीको मिथक कुराहरू र मैले पनि त्यही सुनेको। यो चाहिँ तपाईँको कोसी बन्ने अथवा कोसी यहाँबाट चाहिँ बग्ने र कली आउँदाखेरि चाहिँ यो अल्पेको भन्ने कुरो मिथक हामीले पनि यो बाल्यकालमा धेरै सुनेको थियौँ। र यहाँ बयानमा यो पोखरीको विषयमा खोज तलास गर्यो भने यहाँका उहिलेका हाम्रा बुढापाकाहरू निकै हुनुहुन्छ, उहाँहरूसँग पनि जानकारी लिन सकिन्छ र कुनै दिन अझै जानकारी लिने कोसिसमा हामी हुनेछौँ। र अहिले तपाईँहरूले यो देख्नुभयो पात्लेपानी पोखरी, जो चाहिँ यहाँ धेरै अकालमा चाहिँ हाम्रो मान्छेहरूले चाहिँ ज्यान गुमाएको पनि हाम्रो भाइले बताइदिनु भएको छ। हवस् त, तपाईँहरूले हेरिदिनु भयो, धन्यवाद। आलाङ्ने सेवा।